नमस्ते, यो भिडियोमा हामी बन्दीपुर केबल कारको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। यो टाइममा बन्दीपुर केबल कारको आइपिओहरू खुलिरहेको छ। तपाईँ यदि नेपाल अथवा नेपालभन्दा बाहिर विदेशमा हुनुहुन्छ भनेदेखि तपाईँले बन्दीपुर केबल कारको आइपिओहरू भर्न सक्नुहुनेछ। र तपाईँ यदि बन्दीपुर केबल कारको आइपिओ भर्ने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँले यो भिडियो हेर्न एकदमै एकदमै जरुरी छ। किनभनेदेखि बन्दीपुर केबल कारको आइपिओ भर्ने कि नभर्ने, यदि भर्ने हो भनेदेखि तपाईँको पैसाको रिटर्न कति वर्षमा हुन्छ त्यो सबै कुराहरू तपाईँले थाहा पाउनुहुनेछ स्टेप बाई स्टेप। त्यो भएर अघि मैले भनेको जस्तो यो भिडियो स्किप नगरिकन पुरै हेर्नुहोला। र यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ, मलाई फर्स्ट टाइम देखिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँ राइट ठाउँमा आउनुभएको छ। किनभनेदेखि लास्ट 10 वर्षदेखि म क्यानाडामा बसेर युएस, क्यानाडा, अस्ट्रेलिया, युके, न्युजिल्यान्डदेखि लिएर युरोपहरूको मार्केटहरूको डिटेलमा स्टक्सहरू एनालाइजहरू गरिरहेको हुन्छु। लास्ट एक डेढ वर्षदेखि मैले नेप्सेको पनि डिटेलमा स्टक्सहरू, कम्पनीहरू एनालाइजहरू गरिरहेको छु। मेरो लाइभ क्लासहरू प्लस कोर्सहरू पनि छ। तपाईँ यदि डिस्क्रिप्सनमा जानुभयो भने फर्स्ट लिङ्कै तपाईँले मेरो कोर्सको लाइभको पाउनुहुनेछ। त्यहाँ क्युआर कोडहरू पनि छ। र तपाईँ यदि मलाई म्यासेज पठाउन चाहनुहुन्छ भने पनि डिस्क्रिप्सनमा जानुभयो भने त्यहाँ तपाईँले मेरो वाट्सएपको नम्बर पनि पाउनुहुनेछ। र यहाँ चाहिँ मैले बन्दीपुर केबल कारको जुन यो आइपिओमा जान्छ नि कम्पनी, र जुन यो आर्टिकल हैन, जुन यो न्युज पेपरमा जुन यो आर्टिकल निकालिन्छ त्यो नै मैले लिएर आएको छु। मोस्ट अफ the मान्छेहरू चाहिँ कम्पनीको नाम सुनेपछि अथवा आइपिओ आयो भन्ने बित्तिकै यत्तिकै जम्प गर्छन्, दौडिन्छन् आइपिओ भर्नलाई। तर तपाईँले सबै कुराहरू नबुझिकन इन्भेस्टमेन्ट गर्न मिल्दैन, एक रुपियाँ पनि गर्न मिल्दैन यदि तपाईँ रङ ठाउँमा गर्दै हुनुहुन्छ भनेदेखि। यदि तपाईँ राइट ठाउँमा गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले जति गरे भने पनि फरक पर्दैन। र कसरी राइट ठाउँमा गर्ने भनेर म तपाईँलाई सिकाइरहेको हुन्छु। र यो जुन यो आर्टिकल छ यसमा एकदमै धेरै एकदमै इम्पोर्टेन्ट कुराहरू लेखेको छ। मोस्ट अफ the मान्छेहरूले यो कुराहरू हेर्दैन, तर तपाईँ यदि मसँग जोडिनु भएको छ, मलाई फलो गर्नुहुन्छ भनेदेखि चाहिँ म तपाईँलाई राइट कुराहरू कसरी हेर्ने, के के कुराहरू बुझ्नुपर्ने हुन्छ यदि तपाईँ आइपिओ अथवा सेकेन्डरी मार्केटमा पनि इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि बेसिकबाट सिकाइरहेको हुन्छु। यहाँ अलिकता तल आउनुभयो भने यसले करेन्ट पुँजी भनेर भनेको छ, करेन्ट क्यापिटल यहाँ देखाएको छ, 20% सेयर जस्तो यसले निकाल्ने भनेर भनेको छ। र अलिकता तल आउनुभयो भने फेरि तपाईँले मिनिमम नेपालमा हुनुहुन्छ भने अथवा विदेशमा हुनुहुन्छ भने पनि मिनिमम 10 किता, म्याक्सिमम 20,000 कितासम्म आइपिओ भर्न सक्नुहुन्छ भनेर यो आर्टिकलले भनेको छ। श्रावण 6 देखि आइपिओ खुलेको छ, 3-4 दिन भएको छ भर्खरै। यदि तपाईँ विदेशमा हुनुहुन्छ भनेदेखि अनफर्चुनेटली आइपिओको जुन भर्ने डेट छ त्यो क्लोज भइसकेको छ। यदि अन्डर सब्सक्राइब भएको छ भने चाहिँ एक्सटेन्ड गर्ने भनेर भनेको छ। यदि नेपालमा हुनुहुन्छ भनेदेखि चाहिँ 20 गतेसम्म भर्न सक्नुहुनेछ र फेरि अन्डर सब्सक्राइब भयो भने एक्सटेन्ड हुन्छ भनेर भनिएको छ। अलिकता तल आउनुभयो भने पर सेयर भ्यालु कति हुन्छ भनेर भनेको छ। यहाँ हेर्नुभयो भने 100 रुपियाँ हुन्छ भनेर भनेको छ। र हरेक नेपालको कम्पनीहरूको आइपिओको भ्यालु कति हुन्छ त, तपाईँको सोल्टी होटेल बाहेक हरेकको 100 रुपियाँ छ। फेरि यहाँ डिफ्रेन्ट कुराहरू देखाएको छ जुन हामीलाई खासै त्यस्तो इम्पोर्टेन्ट छैन। यो कुराहरू हामीले हेरिसक्यो। तर अलिकता तल आउनुभयो भने यहाँ यो कम्पनीको भित्री संसार यी छ। यो कुराहरू तपाईँले बुझ्नै पर्ने हुन्छ यदि तपाईँ राइट ठाउँमा राइट कम्पनीमा आइपिओहरू अबदेखि सधैँको लागि भर्न चाहनुहुन्छ भनेदेखि। अलिकता तल आउनुभयो भने यो कम्पनीले कम्पनीको फाइनेन्सियल स्ट्याटसहरू देखाएको छ। जब कम्पनी फाउन्ड हुन्छ नि हैन, तपाईँको इन्कर्पोरेसन हुन्छ, तबदेखि उसले चाहिँ के गर्छ भनेदेखि बिजनेसहरू गर्न सुरु गर्छ। बिजनेस गरेपछि उसले हैन उसको बुक भन्छ, बुक भनेको चाहिँ कम्पनीको फाइनेन्सियल स्ट्याटसहरू उसले राखेको हुन्छ, हैन, तपाईँको ब्यालेन्स सिट, इन्कम स्टेटमेन्टहरू उसले इन्टरनली बनाएको हुन्छ। अब प्राइभेट छ भने चाहिँ उसले रिलिज गर्दैन, तर पब्लिक भएपछि चाहिँ त्यो कुराहरू रिलिज गर्नुपर्ने हुन्छ। अब तपाईँ भन्नुहोला किन रिलिज गरेको त पब्लिक भएपछि भनेर। यो किन रिलिज गरिन्छ भनेदेखि तपाईँ र हामी जस्तो जुन इन्भेस्टर हुन्छ उसले इन्फर्म डिसिजन लियोस् भनेको यो कुराहरू बुझेर कम्पनी घाटामा छ फाइदामा छ, कम्पनीले कति पैसा रिटर्न गरिरहेको छ, रिटर्न गर्छ कि गर्दैन, यो सबै कुराहरू बुझेर इन्भेस्टरहरूले इन्भेस्ट गरोस् भनेर यो जुन आईपीओ भइसकेपछि जुन मार्केटमा जान्छ कम्पनी, त्यसपछि उनीहरूले every quarter every year financial रिपोर्टहरू निकालिरहेको हुन्छ। अब आइपिओमा जानुभन्दा पनि यसले जुन यो रेकर्डहरू छ त्यो प्राइभेट राखेको छ र आइपिओ जाँदाखेरि यसले 2-3 वर्षदेखिको चाहिँ के गर्छ भनेदेखि जुन उसको फाइनेन्सियल स्ट्याटसहरू छ, फाइनेन्सियल डकुमेन्टहरू छ, नम्बरहरू छ, त्यो रिलिज गर्दछ। र यहाँ हेर्नुभयो भने प्रति सेयर नेटवर्थ यो Bandipur cable car and tourism लिमिटेडको 2078-79 मा प्रति सेयर नेटवर्थ यसको कति थियो भनेदेखि अराउन्ड 72 रुपियाँ जस्तो थियो। अब कम्पनीले कति प्रति सेयर आम्दानी गरेको थियो भनेदेखि 14 रुपियाँ 42 पैसा। यसो हेर्दाखेरि त यो इन्कम जस्तो देखिन्छ, फाइदा देखिन्छ, आम्दानी, तर यो कम्पनी लसमा थियो किनभनेदेखि यो ब्राकेटमा छ, हैन? ब्राकेटमा भएपछि कम्पनीले प्रति सेयर 14 रुपियाँ 42 पैसा लुज गरिरहेको थियो। अब कम्पनीले कति रुपियाँ चाहिँ टोटल लुज गरेको थियो त्यो वर्ष 78-79 मा भन्नुहुन्छ भनेदेखि म नम्बरहरू मिलियनमा भनेको छु, जसले गर्दाखेरि भन्न र सुन्न पनि अलिकता सजिलो हुन्छ। र यो कम्पनीले 78-79 मा अराउन्ड 56 मिलियन रुपिज लुज गरिरहेको थियो, किनभनेदेखि यो नम्बर हजारमा छ। हजारमा हुने बित्तिकै तपाईँको के देखिन्छ भनेदेखि यो कम्पनीले 78-79 मा 56 मिलियन रुपिज लुज गरिरहेको थियो। 79-80 मा आएपछि कम्पनीको नेटवर्थ अराउन्ड 92 भएको छ। प्रति सेयर यसले स्टिल 3 रुपियाँ 36 पैसा जस्तो लुज गरिरहेको छ भनेदेखि कम्पनीको लस, टोटल लस अझै बढेको छ, किनभनेदेखि कम्पनीले 98 मिलियन रुपिज लुज गरिरहेको छ। अब नाफामा हुन्थ्यो भनेदेखि यो कुरा ब्राकेटमा हुँदैन थियो, नोक्सानी भएपछि ब्राकेटमा हुन्छ भनेर यी भनेको छ। त्यो भएर पनि यो कम्पनी लसमै जस्तो देखिन्छ 79-80 मा पनि। 80-81 भनेको जस्ट लास्ट इयर हेर्नुभयो भने यो कम्पनीको नेटवर्थ अराउन्ड 95 रुपिज थियो। स्टिल प्रति सेयर यसले लुज गरिरहेको थियो 38 पैसा जस्तो भनेदेखि लस अझै बढेको छ, जुन 100 भनेको 106 मिलियन रुपिज यसले लुज गरिरहेको थियो। अब लास्ट इयरको एन्डसम्म मात्र मसान्तसम्म हेर्नुभयो भने यो कम्पनीको प्रति सेयर नेटवर्थ कति थियो, 92 रुपिज जस्तो थियो। स्टिल प्रति सेयर आम्दानी यसले 2 रुपियाँ 84 पैसा लुज गरिरहेको थियो भनेदेखि टोटल लस यसको 170 मिलियन थियो, अझै बढी छ। अब यो बाँकी इयर जुन 81-82, यो 82को जुन बाँकी इयर छ यसको प्रोजेक्सन के देखिन्छ भनेदेखि कम्पनीको नेटवर्थ अराउन्ड 93 रुपिज हुने देखिन्छ। स्टिल कम्पनीले पर सेयर भ्यालु लुज गर्ने देखिन्छ 2 रुपियाँ 23 पैसा भनेदेखि टोटल भनौँ न कम्पनीले जुन पैसा छ त्यो पनि 156 मिलियन रुपिज लुज गर्ने देखिन्छ। अब यहाँ एउटा कुरा बुझ्न एकदमै जरुरी छ, कम्पनीको नेटवर्थ 82-83 मा भनेको नेक्स्ट इयर भएपछि बल्ल 101 रुपियाँ हुने देखिन्छ, तर कम्पनी आइपिओमा भ्यालु कतिमा जाँदैछ, 100मा जाँदैछ भनेको कम्पनी अहिले स्टिल यसको भ्यालु कति छ, तपाईँको 93 रुपिज छ। कम्पनी आइपिओ 100मा जाँदैछ भनेदेखि कम्पनी नेक्स्ट इयर बल्ल आइपिओको भ्यालु जति पुग्ने देखिन्छ जुन 101 रुपियाँ छ, र प्रति सेयर आम्दानी पनि नेक्स्ट इयर बल्ल फाइदामा जाने देखिन्छ पर सेयर 7 रुपियाँ 24 पैसा भनेदेखि टोटल इन्कम यसको कति हुने देखिन्छ, अराउन्ड 48 मिलियन हुने देखिन्छ नेक्स्ट इयर। अब त्यसपछि फेरि अर्को इयर हेर्नुभयो भने जुन यो प्रोजेक्सन हो यो चाहिँ रियल होइन, रियल तपाईँको भनौँ न यो नम्बरसम्म हो हैन, चैत मसान्तसम्म चाहिँ यसको रियल हो, यो नम्बरहरू प्रोजेक्सन हो, किनभनेदेखि 82 पनि पुरै सिद्धिएको छैन र तपाईँको 83 84 अझै भनौँ न 2 वर्ष पछिको कुरा हो। प्रति सेयर नेटवर्थ 83 84मा 117 अथवा 118 पनि भन्न सक्नुहुन्छ हुने देखिन्छ। प्रति सेयर आम्दानी यसको 16 रुपियाँ जस्तो हुने देखिन्छ भनेदेखि अब चाहिँ बल्ल कम्पनी एकदमै फाइदामा जाने देखिन्छ, जुन चाहिँ तपाईँको 508 मिलियन रुपिज जस्तो हुने देखिन्छ। अब कम्पनीले अलिकता ओभर भ्यालु भएर जानु नराम्रो होइन। तपाईँले सार्क ट्याङ्कमा हेर्नुभयो भने पनि कम्पनी 1 करोड कमाइरहेछ भनेदेखि 10 करोडहरू मागिरहेको हुन्छ। अब कम्पनीको अहिले नेटवर्थ अराउन्ड हेर्नुभयो भने तपाईँको 92 रुपिज छ, कम्पनी घाटामा छ, कम्पनी 100मा जाँदैछ। सबै कम्पनीहरू आइपिओ 100मा जान्छ नेपालमा, मोस्ट अफ the कम्पनीहरू अथवा सबै कम्पनीहरू। र एउटा कुरा यसमा बुझ्न के जरुरी छ भनेदेखि कम्पनी नेक्स्ट इयर नभइकन हैन, हैन, तपाईँको 2 वर्ष नभइकन कम्पनी अझै फाइदामा जाने चाहिँ देखिँदैन। अलिकता फेरि यो हेरौँ र यो कम्पनीमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, गर्ने हो भनेदेखि कति गर्ने भनेर अलिकता म त्यो कुराहरू टच गर्नेछु। यो कम्पनीको टोटल प्रोजेक्ट कस्ट हेर्नुभयो भने अराउन्ड 3 अर्ब 85 करोड जस्तो देखिन्छ। 3 अर्ब 85 करोड भनेर भनेको छ। र पे ब्याक पिरियड भनेको चाहिँ जुन यो फाइदा हुने हैन, जुन लगानीको जुन रिटर्न आउने टाइम चाहिँ कति हुने देखिन्छ भनेदेखि कम्तीमा नर्मल टाइममा हेर्नुभयो भने 8 वर्ष जस्तो देखिन्छ भनेदेखि अलिकता लम्बे भने 10 वर्ष जस्तो देखिन्छ। अब कम्पनीको आईपीओ आइसकेको छ, भर्ने कि नभर्ने, भरेको छ भनेदेखि पनि कति टाइम होल्ड गर्ने त्यो सेयर, त्यो बुझ्न एकदमै जरुरी छ। र म भए चाहिँ कम्पनी स्टिल घाटामा छ, अब त्यो भन्दैमा चाहिँ आईपीओ नै नभर्नु भनेको होइन। म भए चाहिँ मेरो पोर्टफोलियोको अराउन्ड 5-10% जस्तो चाहिँ म आईपीओ भर्ने थिएँ। अब भन्नुलाई कम्पनी स्टिल घाटामा चाहिँ आईपीओ नभर्ने कि क्या हो भनेर आईपीओ भर्दाखेरि पनि हुन्छ। किनभनेदेखि तपाईँले हेर्नुभयो भने कम्पनी आईपीओ भइसकेपछि जब स्टक्सहरू सेकेन्डरी मार्केटमा जान्छ त्यसको भ्यालुहरू अलिकता बढेको हुन्छ। अब लङ टर्ममा चाहिँ कम्पनीको स्टक्स बढ्छ कि घट्छ त्यो चाहिँ अझै हेर्न बाँकी नै छ। किनभनेदेखि जब कम्पनीहरू भनौँ न आईपीओ पब्लिक भइसकेपछि अब यति मात्र रिपोर्ट यिनीहरूले दिएर हुँदैन, त्यसपछि यसको भनौँ न रिटर्न अन इक्विटी, इपिएसहरू, प्राइस पर अर्निङ, यसको डिभिडेन्टहरू, रिटर्न अन एसेट्स, डिफ्रेन्ट कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो पछि फेरि हामी चाहिँ डिसिसन गर्न सक्छौँ लङ टर्म होल्ड गर्ने कि सर्ट टर्म होल्ड गर्ने भनेर। तर तपाईँ आइपिओबाट अलिकता पैसा जेनेरेट गर्न चाहनुहुन्छ, अलिकता फाइदा लिन चाहनुहुन्छ भने चाहिँ मलाई लाग्छ तपाईँले 5-10% इन्भेस्टमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। धेरै चाहिँ गर्न म रिकमेन्ड गर्दिनँ, किनभनेदेखि कम्पनी स्टिल घाटामा छ र यो मैले बनाएको कुरा होइन, यो कम्पनीले नै निकालेको कुरा हो। मैले खालि इन्टरप्रेटहरू गरिदिएको, किनभनेदेखि मैले सुरुमा भनेको थिएँ हरेक कुराहरू एक रुपियाँ पनि तपाईँले राइट ठाउँमा इन्भेस्टमेन्ट गर्न जरुरी हुन्छ बुझेर मात्र। र मेरो रिकमेन्डेसन चाहिँ के हो भनेदेखि तपाईँ यदि लङ टर्म होल्ड गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले फेरि यो कुराहरू हेर्न जरुरी छ। तर तपाईँ यदि अलिकता इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ 5-10% तपाईँले गर्न सक्नुहुनेछ, तर म भए चाहिँ धेरै अहिले नै गर्दिनँ थिएँ। र कुनै पनि कुरामा इन्भेस्टमेन्ट गर्दाखेरि बुझ्न एकदमै जरुरी छ, किनभनेदेखि भर्खरै मैले नेपालको कमर्सियल ब्याङ्कहरू जुन 19वटा कमर्सियल ब्याङ्कहरू छ त्यो सबै ब्याङ्कहरूको फाइनेन्सियल एनालाइसिसहरू गरेको छु, 19वटै ब्याङ्कको। मोस्ट अफ the मान्छेहरू चाहिँ ब्याङ्कको नाम सुन्ने बित्तिकै यतिकै दौडिन्छन्, त्यस्तो हुँदैन। तपाईँले बुझेर मात्रै स्टेप बाई स्टेप सबै कुराहरू बुझेर मात्रै तपाईँले कम्प्लिट एनालाइसिस गरेपछि बल्ल इन्भेस्टमेन्ट गर्नुपर्ने छ। यसले यहाँ हेर्नु भने 19वटा ब्याङ्कहरू जुन छ त्यो यहाँ नम्बरिङहरू गरेको छ र हरेक ब्याङ्कको कम्प्लिट एनालाइसिस गर्न जरुरी छ। फेरि दुई तिनवटा कुराहरू हेरेर मात्र होइन, तपाईँले सबै कुराहरू हेरेर बल्ल इन्भेस्टमेन्ट गर्न पर्नेछ। र यहाँ हेर्नुभयो भने डिफ्रेन्ट रेसियोहरू छ होइन, कम्पनी कुन डिरेक्सनमा गइरहेछ, यो सबै कुराहरू तपाईँले वान बाई वान 19वटै ब्याङ्कहरू चेक गर्नुभयो भने तपाईँको टप कम्पनी यतिकै निक्लिन्छ, top bank, top 1 2 3 bank, जसले गर्दाखेरि तपाईँ ढुक्क भएर नेक्स्ट 5 देखि 10 इयर आनन्दले इजी कन्फिडेन्स भएर इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तर तपाईँ यदि नबुझिकन अरूले भनेको न्युजमा आयो, आईपीओ आयो, यसमा भर्नै पर्छ है भनेर कसैले भन्छ भनेदेखि त्यो कम्प्लिट गेस वर्क हो। मोस्ट अफ the मान्छेहरू स्टक्स माथि गएको बेला पैसा हाल्नु, तल गएको बेला निकाल्नु भन्छ, त्यो सबैले बुझेको छ। र मान्छेहरू घाटावाल कम्पनीमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट गरिरहेको हुन्छ र पछि तपाईँको के गर्छन् भनेदेखि कम्पनीले नराम्रो गरेपछि स्टक्सहरू घटेपछि भगवान्लाई प्रे गर्न थाल्छन् मेरो पैसाको रिटर्न आइदियोस् भनेर। अब भगवान्ले आएर तपाईँलाई पैसा दिने होइन, होइन, कम्पनीले पैसा जेनेरेट गरेर तपाईँलाई भनौँ न तपाईँको पैसाको रिटर्न दिने हो। त्यो भएर सुरुदेखि नै यो सबै कुराहरू बुझेर, एकदमै बुझेर इन्भेस्टमेन्ट गर्न जरुरी छ। र मैले भर्खरै 2 हप्ता पहिला र लास्ट विक मात्रै मैले इन्सुरेन्स र 91वटै हाइड्रो पावरहरूको यसै गरी 91वटै हाइड्रो पावरहरूको 10 दिन लगाएर कम्प्लिट स्टडिजहरू गरेको छ। कम्प्लिट स्टडिजहरू जसले गर्दाखेरि top hydro power, top life इन्सुरेन्सहरू, top commercial ब्याङ्कहरू, top development ब्याङ्कहरूदेखि लिएर अरू पनि सेक्टरहरूको top of the top, best of the best कम्पनीहरू कुन छ भनेर तपाईँले पत्ता लगाउन सक्नुहुनेछ अथवा मैले देखाएको छ। र तपाईँले त्यो कुराहरू हेर्नुभयो भने तपाईँले पनि फेरि कुनै पनि सेक्टरको फ्युचरमा आफैले गर्न सक्नुहुनेछ।
त्यो भएर यो सबै कुराहरू तपाईँ यदि सिक्न चाहनुहुन्छ भनेदेखि बुझेर, एकदमै बुझेर, 100% बुझेर यदि तपाईँ राइट वेमा आफू र आफ्नो फ्यामिलीको लागि वेल्थ बिल्ड गर्न चाहनुहुन्छ भनेदेखि मलाई लाग्छ नेक्स्ट लाइभ क्लासमा प्लस मेरो कोर्सहरूमा तपाईँ इनरोल हुन एकदमै एकदमै जरुरी छ। त्यसको लिङ्क तपाईँलाई चाहिन्छ भनेदेखि चाहिँ डिस्क्रिप्सनमा जानुभयो भने फर्स्ट लिङ्कै तपाईँले पाउनुहुन्छ। त्यसमा क्युआर कोडहरू पनि छ, क्युआर गरेर डिस्क्रिप्सनमै त्यहाँ वाट्सएपको नम्बर पनि छ, मलाई वाट्सएपमा म्यासेज पनि पठाउन सक्नुहुनेछ। त्यसपछि अरू डिटेलहरू, यो फाइलहरू पनि, यो तपाईँको हरेक फर्मुलाको, हाइड्रोको, इन्सुरेन्सको, ब्याङ्कहरूको, डिफ्रेन्ट सेक्टरहरूको यो हरेक फर्मुलाहरू म तपाईँलाई दिनेछु त्यो कोर्स लिइसकेपछि, लाइभमा आइसकेपछि। र जसले गर्दाखेरि फ्युचरमा तपाईँले यो नम्बरहरू आफैले हानेर होइन, यतिकै तपाईँले इन्टर गरेर कसरी गर्ने भनेर म तपाईँलाई सिकाइहाल्छु। यो गरेर तपाईँले आफैले हरेक कम्पनीहरू एनालाइज गर्न सक्नुहुनेछ। चाहे तपाईँ स्टक मार्केटमा छिर्नु नै भएको छैन अथवा छिरेर पनि राम्रो रिटर्न आइरहेको छैन भनेदेखि पनि तपाईँले मलाई लाग्छ जुन कुराहरू मैले सिकाइरहेको हुन्छु त्यो कुराहरू बुझ्न एकदमै एकदमै जरुरी छ। र यो सबै कुराहरू म तपाईँलाई बेसिकदेखि जिरोदेखि स्टेप बाई स्टेप सिकाउने नै छु। केही क्वेसन छ भने पनि मैले भने डिस्क्रिप्सनमा जानु भने त्यहाँ वाट्सएपको नम्बर छ, मलाई म्यासेज पठाउनु होला, त्यहाँ लिङ्कहरू पनि छ, फर्स्ट लिङ्कै तपाईँले चेक गर्न सक्नुहुनेछ, क्युआर कोडहरू पनि छ। अब यो चाहिँ भयो बन्दीपुर केबल कारको सर्ट फाइनेन्सियल एनालाइसिस। अब फेरि यसको भनौँ न पब्लिक भएपछि जुन रिपोर्टहरू आउँछ त्यो रिपोर्टहरू हामी फेरि हेर्ने नै छौँ। र नेक्स्ट कुन चाहिँ कम्पनी तपाईँ यसरी एनालाइसिस गरिदिनु पर्यो भनेर चाहनुहुन्छ डिस्क्रिप्सनमा लेख्न नबिर्सनु। प्लस मलाई लाग्छ तपाईँले यति समय हेरिसकेपछि तपाईँले सब्सक्राइब त पक्कै गरिसक्नुभयो। अरू सोसल मिडियाहरूको पनि लिङ्क छ, डिस्क्रिप्सनमा जानुभयो भने अरू सोसल मिडियाहरूको पनि लिङ्क छ, प्लिज अरू सोसल मिडियाहरूमा पनि मलाई फलो गर्नुहोला। ह्याभिङ सेड that, यो भिडियो चाहिँ यहीँ एन्ड भएको छ। हामी फेरि भेट्नेछौँ नयाँ भिडियोको साथमा, नयाँ कम्पनीहरू फेरि एनालाइज गर्नेछौँ। Take care, thank you so much.